अब शिक्षक घोटालाई को विषयमा अनित दाजुले आज जवाब दिनु पर्यो। उसको भाना भान्जी मात्र कसरी एलिजिबल, उसको भाना भान्जी मात्र पढेको हो। आज उसको नेताहरू, जिटिएको नेताहरू, सञ्चवीर सुब्बाहरू, केशवराज पोखरेलहरू मात्रै पढेको थियो। पहाडमा अरूको छोराछोरी, गरिबको छोराछोरीहरू पढेको छैन। उनीहरूलाई काम पाउनु पर्दैन, उनीहरू टिचर पाउनु पर्ने एलिजिबल थिएन, उनीहरू थिएन। यत्रो ट्रेन गरेर ट्रेनिङ भाइ बहिनीहरू बसिरहेका छन् पढेकाहरू, बरु विदेशिनु परिरहेको छ, बाहिर गएर अर्का घरमा भाँडा मोल्नु परिरहेको छ हाम्रो पढेको भाइ बहिनीहरूले। हेर्नुहोस्, आज यो प्रश्न मलाई भन्दा बेसी अनित थापालाई गर्नुपर्छ। तपाईँको भान्जी, भाना भान्जी भाइहरूले कसरी पाएको थियो? तपाईँले सञ्चवीर सुब्बाहरूलाई सोध्नुपर्छ यो प्रश्न। तपाईँले चोर दैलोबाट कसरी तपाईँ छिरेको थियो भन्दाखेरि कहीँ न कहीँ 313मा पनि जेन्युन क्यान्डिडेटहरू थियो होला, एलिजेबल सक्षम क्यान्डिडेट थियो होला, डिएलएड गरेर एलिजेबल बनेका क्यान्डिडेटहरू थियो होला, तर उनीहरूको कारण ती शिक्षकहरूको, ती भाइ बहिनीहरूको, साथीभाइहरूको पनि भविष्य अन्धकार बनायो। आज हामीसित सबुत त छैन, तर यो कुरो त पहाड समग्रलाई थाहा छ नि त। पैसा कति खाएको छ शिक्षक नियुक्ति दिँदाखेरि? 15 लाखसम्म पैसा उठाएको छ। नाम निकैजनाको उठ्यो, केशवराज पोखरेल, विक्रम राई जो के अरे विक्रम फाउन्डेसनलाई के चलाउँछ, उहाँहरूको नाम उठ्दै थियो, तर उहाँको इन्भल्भमेन्ट छ छैन अब अहिले हामी भन्न सक्दैनौँ। पछि यहाँ सिबिआई लाग्यो भने त्यो कुरोको जाँच भयो भने त्यो कुरोको खुलासा होला। तथापि यहाँ जम्मैको इन्भल्भमेन्ट छ यो करप्सनमा, यो हुनुमा उनीहरू दायित्व हो। 313लाई भिक्टिमाइज गर्ने, आज 313को भविष्य अन्धकार पार्ने यिनीहरू हुन्। सिस्टमले गरिदिएको भए, क्राइटेरिया फुलफिल गरेर गरिदिएको भए आज समस्या थिएन नि त, थियो। कोर्ट त के सुप्रिम कोर्ट जाँदा पनि समस्या हुन्थेन नि त, किनभने उनीहरू त्यो क्राइटेरिया फुलफिल गरेर छिरेका हुन्थ्यो, त्यो नियुक्ति पाएको हुन्थ्यो, समस्या हुन्थेन। तर त्यो जम्मै क्राइटेरियालाई परसारेर आफ्नो हैकमबादमा सत्ताको आडमा यसरी जता पायो त्यसै पैसा उठायो। इभन भोलिन्टियर प्रत्येक स्कुलमा भोलिन्टियरमा लिस्ट हाल्दा पनि 50-60 हजार खाइदिएको छ। उनीहरूकै पार्टीको कति थुप्रैको पैसा खाइदिएको छ, एकजनाको होइन। तपाईँलाई थाहा छ होला, एउटै स्कुलमा 60 जना जस्तो भोलिन्टियरहरूको लिस्ट बनाएको छ। त्यो उनीहरूले त्यसै बनाएको होइन, पैसामा बनाएको। यस्तोहरूलाई चाहिँ सत्याच्युत नगरेर कसलाई सत्याच्युत गर्नु भन्नु त? अनि जनताले दुःख पाउँदैन? यस्तोहरूले शासन चलाएको शासन प्रणालीमा जनताले दुःख नपाएर कसले दुःख पाउँछ? यिनीहरूले यो दिन देखाउनुमा यिनीहरूको ठुलो हात छ, यिनीहरू जिम्मेवारी छ। आज यिनीहरू उत्तरदायी बन्नुपर्छ। अब यिनीहरूले जवाब दिनुपर्छ। 313को भविष्य अब तिमीहरूले के गर्छौ, जिटीले के गर्छ, अनित थापाले के गर्छ, प्रजातान्त्रिक मोर्चाले के गर्छ, अब तिमीहरूले जवाब दिनुपर्छ। अब यो 313को निम्ति चाहिँ।